फागुन 21 को मिति जति जति नजिकिँदो छ, विभिन्न निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूको अवस्था कस्तो छ भन्ने विषय पनि यति बेला कौतूहलताको विषय बनेको छ। कहाँ कहाँ कुन उम्मेद्वार बलिया देखिन्छन्, के का आधारमा उनीहरू बलिया छन् या के का आधारमा उनीहरू कमजोर छन्, उम्मेद्वारहरूका बलिया पाटा र कमजोर पाटाहरू के के होलान् भन्ने आम कौतूहलताका बीचमा आज हामी ललितपुर क्षेत्र नम्बर 2 का उम्मेद्वारहरूको यति बेलाको अवस्थाका विषयमा केन्द्रित रहेर चर्चा गर्दैछौँ। आजको यो भिडियोमा हामी त्यहाँ चुनावी मैदानमा रहेका उम्मेद्वारहरूमध्ये केही उम्मेद्वारहरूको यति बेलाको अवस्थाका विषयमा कुराकानी गर्छौँ र कुराकानी गर्दै गर्दा हामी विगतका निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 2 मा कस्तो अवस्था देखिएको थियो, त्यहाँ कुन उम्मेद्वारले कति मत परिणाम प्राप्त गरेका थिए भनेर मुख्य प्रतिस्पर्धी उम्मेद्वारहरूले त्यति बेला प्राप्त गरेको मत परिणाम समेत यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। हामीले विगतका निर्वाचनहरूको मत परिणाम यस कारणले पनि यहाँहरूका माझमा प्रस्तुत गर्न गइरहेका छौँ कि ती समयका निर्वाचन मत परिणामलाई आधार मानेर पनि केही विश्लेषण गर्न सकिन्छ। तर विगतमा भएको निर्वाचनलाई आधार मानेर मात्रै विश्लेषण गरियो र एक प्रकारको अनुमान गरियो भने त्यो अधुरो र अपुरो पनि हुन सक्छ, किनकि यसपटकको निर्वाचन हुँदै गर्दा देशमा राजनीतिक हिसाबले हेर्ने हो भने ठुलो परिवर्तन भएको अवस्था छ। ठुलो आन्दोलनपछि देशमा निर्वाचन हुँदैछ। त्यसैले आन्दोलनपछि हुन लागेको यो निर्वाचनको परिणाम कस्तो आउला भन्ने आम कौतूहलता, चासो स्वाभाविक रूपमा हुने नै भयो र विगतको निर्वाचनमा जस्तो प्रकारको मत परिणाम प्राप्त भएको थियो त्यस्तै अवस्थाकै मत परिणाम यति बेला ती उम्मेद्वारहरूले प्राप्त गर्छन् भनेर भन्न सकिने स्थिति भने छैन। यद्यपि हामी विगतको निर्वाचनमा उम्मेद्वारहरूले प्राप्त गरेका, मुख्य प्रतिस्पर्धीहरूले प्राप्त गरेका मत परिणाम पनि आज प्रस्तुत गर्दैछौँ। र ललितपुर क्षेत्र नम्बर 2 यस कारणले पनि यति बेला निकै चासोको निर्वाचन क्षेत्र बनेको छ कि त्यो निर्वाचन क्षेत्रमा चुनावी सरकारका सञ्चार मन्त्री रहेका जगदीश खरेलले सञ्चार मन्त्रीबाट राजीनामा दिएर त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बनेका छन्। जगदीश खरेल जसको स्थायी घर दोलखा हो, तर दोलखाबाट उनी उम्मेद्वार नबनेर किन ललितपुर क्षेत्र नम्बर 2 लाई उनले रोजे, त्यहाँ रासोपाले जित्ने अवस्था देखेर चाहिँ उनले रोजे या के हो, अनि जगदीश खरेलको त्यहाँ अवस्था कस्तो छ भन्ने विषय पनि धेरैका लागि यति बेला कौतूहलताको विषय भएका कारणले, चासोको विषय भएका कारणले हामी ललितपुर क्षेत्र नम्बर 2 का विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यहाँ अघि हामीले भन्यौँ कि रासोपाका तर्फबाट जगदीश खरेल चुनावी मैदानमा छन्, यसैगरी नेकपा एमालेका तर्फबाट प्रेमबहादुर महर्जन चुनावी मैदानमा छन्, त्यस्तै नेपाली काङ्ग्रेसका तर्फबाट प्रेम कृष्ण महर्जन, त्यसैगरी नेकपाका तर्फबाट राजेन्द्र अमात्य, उज्यालो नेपाल पार्टीका तर्फबाट राजाराम तण्डुकार लगायतका उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्। चुनावी प्रतिस्पर्धामा रहेका यी उम्मेद्वारहरूको अवस्था कस्तो छ, यी उम्मेद्वारहरूका बलिया पाटाहरू के के हुन् र यी उम्मेद्वारहरूका कमजोर पाटाहरू चाहिँ के के हुन्, यी उम्मेद्वार मध्ये कुन चाहिँ उम्मेद्वार कडा प्रतिस्पर्धामा उत्रिन सक्छन् र कुन चाहिँ उम्मेद्वारको प्रतिस्पर्धा अलि फितलो हुन सक्ने देखिन्छ भन्ने विषय आजको यो भिडियोमा हामीले मुख्य रूपमा चर्चा गर्न लागेको विषय हो। ललितपुर क्षेत्र नम्बर 2 को यति बेलाको अवस्थाका विषयमा भन्नु पूर्व हामी यसभन्दा अगाडि 2079 र 2074 को निर्वाचन मत परिणामका विषयमा कुरा गर्छौँ। 2079 को निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 2 मा नेकपा एमाले फराकिलो मतान्तरसहित विजय हासिल गरेको क्षेत्र हो। त्यहाँ प्रेमबहादुर महर्जनले 15,025 मत प्राप्त गर्दै गर्दा नेकपा एमालेका उम्मेद्वारले त्यति मत प्राप्त गर्दै गर्दा हाम्रो नेपाल पार्टीका उम्मेद्वार सुदिन शाक्यले लौरो चुनाव चिन्ह लिएर 8,886 मत प्राप्त गरेका थिए। लौरो चिन्हका उम्मेद्वारलाई सूर्य चुनाव चिन्हका उम्मेद्वारले 6,000 बढी मतान्तरले पराजित गरेका थिए।
त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार रहेका बुद्धरत्न महर्जन तेस्रो स्थानमा देखिएका थिए। उनले 8666 मत प्राप्त गरेका थिए भने नेकपा एकीकृत समाजवादी पार्टीका तर्फबाट उम्मेद्वार रहेका कृष्णलाल महर्जनले 8264 मत प्राप्त गरेका थिए भने रघुवर राज थापा जो राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार रहेका थिए उनले 6646 मत प्राप्त गरेका थिए। यसलाई हेर्दा 2079कै जस्तो मत खस्ने हो भने त्यहाँ यसपटक पनि नेकपा एमालेका उम्मेद्वार विजयी हुन सक्छन्, किनकि त्यहाँ फराकिलो मतान्तर देखिन्छ अघिल्लो पटक 2079को निर्वाचनमा। तर 2079 यता देशमा जुन प्रकारको राजनीतिक परिवर्तन भएको छ, अवस्था जसरी परिवर्तन भएको छ, यसलाई हेर्ने हो भने चाहिँ त्यहाँ नेकपा एमालेका उम्मेद्वारका लागि त्यति सहज पनि देखिँदैन। 2074को निर्वाचनलाई फर्किएर हेरौँ। 2074को निर्वाचनमा पनि ललितपुर क्षेत्र नम्बर 2मा नेकपा एमालेकै उम्मेद्वार विजयी भएका थिए। नेकपा एमालेका उम्मेद्वार कृष्णलाल महर्जनले 27,713 मत प्राप्त गरेका थिए भने नेपाली काङ्ग्रेसका उम्मेद्वार चन्द्र महर्जनले 16,945 मत प्राप्त गरेका थिए। त्यति बेला 2074को निर्वाचनमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका उम्मेद्वारको मतान्तर 10,768 रहेको थियो। निकै ठूलो मतान्तरले नेकपा एमालेका उम्मेद्वारले नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई पछि पारेका थिए 2074को निर्वाचनमा। तर 2074को त्यो निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्र एक भएर चुनावी मैदानमा उत्रिएका थिए। त्यसैले पनि त्यहाँ मतान्तर निकै फराकिलो देखिएको थियो। अब 79 र 74को निर्वाचनको मत परिणामका विषयमा यति चर्चा गरिसकेपछि अब आउँदो निर्वाचनका विषयमा कुरा गरौँ। आउँदो निर्वाचनमा अघि हामीले भन्यौँ कुन कुन उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्, मुख्य प्रतिस्पर्धीका रूपमा कसलाई हेरिएको छ भन्ने कुरा। सबै उम्मेद्वारको त हामीले नाम लिएनौँ, यद्यपि मुख्य प्रतिस्पर्धीका रूपमा हेरिएका उम्मेद्वारहरूको विषयमा हामीले चर्चा गरौँ। जगदीश खरेल जो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट ललितपुर क्षेत्र नम्बर 2 मा उम्मेद्वार छन्, उनका बलिया पाटा के के छन् र उनका कमजोर पाटाहरू के के छन् भन्ने विषय सबैभन्दा सुरुमा चर्चा गरौँ र त्यसपछि अन्य उम्मेद्वारहरूका विषयमा चर्चा गरौँला। जगदीश खरेल जो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बनेका छन्, उनी दोलखाका स्थायी बासिन्दा हुन्, तर उनी चुनावी प्रतिस्पर्धाका लागि ललितपुरमा पुगेका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको लहर छ भनिन्छ, देशका विभिन्न स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा छ। त्यसैले जगदीश खरेलका लागि त्यो चर्चा एक हिसाबले भन्ने हो भने बलियो पाटो बन्न सक्छ। यता उता जता पनि रासोपा रासोपा भनेर मान्छेहरूले भनिरहेको यो समयमा जगदीश खरेल त्यो लहर, चुनावी लहर, रासोपाको लहर यदि भएकै हो, देखिएकै हो भने त्यो लहरको फाइदा उनलाई पुग्न सक्छ। यो उनको एउटा बलियो पाटो हो। अर्को बलियो पाटो भनेको जगदीश खरेल जो सञ्चार क्षेत्रबाट राजनीतिमा होमिएका व्यक्ति हुन्। सञ्चार क्षेत्रमा रहँदा उनले जसरी टेलिभिजन कार्यक्रममा कडा कडा प्रश्न आफ्ना अतिथिहरूलाई गर्ने गर्थे, त्यसबाट उनी जसरी चर्चामा रहेका थिए त्यो चर्चाले पनि उनलाई केही काम गर्न सक्छ। यो उनको अर्को बलियो पाटो हो, ताकि जगदीश खरेल प्रखर र प्रष्ट वक्ता छन् भन्ने कुराले पनि उनलाई केही हदसम्म लाभ पुग्न सक्छ। अर्को उनको बलियो पाटो, हामी कमजोर पाटाका विषयमा पनि कुरा गर्छौँ। सबै उम्मेद्वारका बलिया पाटा र कमजोर पाटाका विषयमा कुरा गरिएन भने त्यो विश्लेषण सही विश्लेषण नहुन सक्छ र कतिपयलाई त्यो विश्लेषण पूर्वाग्रही पनि लाग्न सक्छ। हामी कुनै आग्रह र पूर्वाग्रह बोकेर विश्लेषण गर्दैनौँ। हामीले जानेसम्म, हामीले बुझेसम्म, हामीसँग प्राप्त तथ्य, प्रमाण र सूचनाका आधारमा टेकेर, सूचनाको आधारलाई टेकेर हामी विश्लेषण गर्ने गर्छौँ। अब जगदीश खरेलको कमजोर पाटाका विषयमा जानुभन्दा अगाडि उनको अर्को बलियो पाटोको विषयमा जाउँ। जगदीश खरेलको अर्को बलियो पाटो मान्छेहरूले के पनि हेरेका हुन सक्छन् भने उनी सरकारमा थिए, चुनावी सरकारमा।
सञ्चार क्षेत्रमा रहेका एकजना सञ्चारकर्मी जसलाई सुशीला कार्कीले सञ्चार मन्त्री बनाइन्। प्रधानमन्त्री सुशीला कार्कीले सञ्चार मन्त्री केही देखेरै बनाइन् होला, केही क्षमता देखेरै बनाइन् होला भन्ने कुरा पनि कतिपयलाई लाग्न सक्छ। र उनी सञ्चार मन्त्री रहँदा सरकारका प्रवक्ता पनि भए। सरकारका प्रवक्ता भएका कारणले सञ्चार माध्यममा मन्त्रीका रूपमा उनी छाउने नै भए। विभिन्न व्यक्तिहरूले उनलाई देखे, जसले सञ्चारकर्मी भएका बखतमा उनी सञ्चारकर्मी रहँदा उनलाई देखेका थिएनन् या सुनेका थिएनन् होला, तिनले सञ्चार मन्त्री भइसकेपछि देखे र सुने। उनको विचारलाई बुझ्ने अवसर पनि मान्छेहरूले पाए। यो पाटो उनका लागि बलियो हुन सक्छ। जगदीश खरेल जसलाई मान्छेहरूले चिन्ने अवसर पनि पाए। तर यसो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार जगदीश खरेल ललितपुर क्षेत्र नम्बर 2 का उम्मेद्वारका कमजोर पाटाहरू पनि छन्। कमजोर पाटाका रूपमा के हेर्न सकिन्छ भने जस्तो उनलाई त्यहाँ टुरिस्ट उम्मेद्वार भनेर मान्छेहरूले, उनका प्रतिस्पर्धीहरूले प्रचार गर्न सक्छन्। उनी दोलखाका स्थायी बासिन्दा हुन्, तर यही चुनावका लागि भनेर उनले ललितपुर क्षेत्र नम्बर 2 लाई रोजे। त्यसैले उनलाई आरोप लाग्न सक्छ टुरिस्ट उम्मेद्वारको आरोप, ताकि मान्छेहरूले, त्यहाँका मतदाताहरूले भन्न सक्छन् कि अहिले यो क्षेत्रबाट उठे, अर्को पटक यिनी अन्त कतै जान्छन्, यिनको स्थायी ठेगाना यो होइन भनेर पनि मान्छेहरूले भन्न सक्छन्, मतदाताहरूले भन्न सक्छन्। यसले जगदीश खरेललाई नकारात्मक प्रभाव पर्न सक्छ चुनावी मैदानमा। अर्को भनेको यो चाहिँ अझ महत्त्वपूर्ण कुरा हो कि ललितपुर क्षेत्र नम्बर 2 जहाँको अवस्था हेर्ने हो भने यसभन्दा अगाडि पनि नेवारी समुदायका उम्मेद्वारले प्राय जितेको क्षेत्र अनि अन्य प्रतिस्पर्धी दलहरू या स्वतन्त्र उम्मेद्वार या जो जो प्रतिस्पर्धामा उत्रिएका छन् तीमध्ये मुख्य प्रतिस्पर्धीका रूपमा हेरिएकाहरू प्राय नेवारी समुदायकै प्रतिस्पर्धीहरू छन्। तर त्यस आधारमा भन्दा जगदीश खरेल जो नेवारी समुदायका होइनन्, नेवारी समुदायका भन्दा फरक समुदायका, जो जातीय हिसाबले हेर्ने हो भने उनी फरक समुदायका व्यक्ति हुन्, खस आर्य समुदायका। त्यसैले नेवारी समुदायको जो एउटा बाहुल्यता, धेरै मतदाताहरू त्यहाँ रहेको भनेर जो भनिन्छ, नेवारी समुदायका मतदाताहरूले उनका विषयमा हाम्रो उम्मेद्वार या हाम्रो समुदायको उम्मेद्वार भन्ने त्यो प्रकारको अपनत्व नगर्न पनि सक्छन्। हुन त उनले चुनावी मैदानमा उत्रिँदै गर्दा, चुनावी प्रचार प्रसारमा जाँदै गर्दा उनले नेवारी ड्रेस लगाएका छन्, तर त्यो नेवारी ड्रेस बाहिर देखिने नेवारी ड्रेस भए पनि त्यहाँ भित्रको कुरा अर्कै हुन सक्छ। त्यहाँ नेवारी ड्रेसमा नै नेवार समुदायले आफ्नोपन नभेट्न पनि सक्छन् भनेर पनि कतिपयले भनिरहेका छन्। र जगदीश खरेलका लागि अर्को चुनौती भनेको चाहिँ नेवारी समुदायको त्यो मन आफूतिर आकर्षित गर्नु हो। यो चुनौती जगदीश खरेलका सामु देखिन्छ, रासोपाका सामु देखिन्छ। अनि अर्को उनको खराब पाटोका रूपमा मान्छेहरूले के लिइरहेका छन् भने उनी चुनावी सरकारका मन्त्री थिए र उनले चुनावी सरकारमा जुन मन्त्रालय सम्हाले, सरकारको प्रवक्ताका रूपमा उनले जुन जिम्मेवारी सम्हाले, त्यो सम्हाल्दै गर्दा उनले भन्ने गर्थे कि हामीलाई चुनावमा आउनु पनि छैन, फेरि जित्नु पनि छैन, अहिले यो चुनावमा हाम्रो मिसन भनेकै यो चुनाव सम्पन्न गर्नु हो निष्पक्ष रूपमा भनेर उनले भन्ने गर्थे। तर उनले चुनाव सम्पन्न गर्नु हाम्रो मिसन हो, हामीलाई अहिले तत्काल चुनावमा जानु पनि छैन भनेर त्यो भनेको कुरा एकाएक उनले बिर्सिएर उनी आफै चुनावी मैदानमा उत्रिए। चुनाव गराउनु पर्ने दायित्व बोकेको सरकारका प्रवक्ता नै सरकारलाई अलपत्र छाडेर, बिचैमा छाडेर टाप कसे, त्यसैले यिनको के भर भन्ने कुराले पनि मान्छेहरूको मनमा डेरा जमाएको हुन सक्छ। र यो कुरालाई अन्य प्रतिस्पर्धी उम्मेद्वारहरूले जोडतोडले उठाउन सक्छन्। हो, यस्तो अवस्थामा जगदीश खरेललाई अप्ठ्यारो पर्न सक्छ। जगदीश खरेल भनेर मान्छेहरूले चिन्दा जान्दा पनि यी धोकेबाज हुन्, यी बेइमान हुन् भनेर पनि कतिपयले यति बेला भनिरहेका छन् सामाजिक सञ्जालमा। यो कुराले उनलाई असर गर्न सक्छ। असर गर्ने अर्को मुख्य कारण उनले चुनावी सरकारलाई बिचैमा छोडेर अलपत्र पारेर हिँडे। केही समय अगाडिसम्म हामीलाई चुनाव लड्नु छैन, यहाँ त्यहाँ उहाँ भनेर भन्थे, तर त्यस्तो देखिएन। यिनी बोल्ने एउटा र गर्ने अर्कै रहेछन् भन्ने त्यो भाष्य पनि एक ढङ्गले सृजना हुन सक्छ। प्रतिस्पर्धी दलहरूले यो कुरालाई जोडतोडका साथ उठाउन सक्छन्। हो, यसको चाहिँ अब उनले कसरी डटेर सामना गर्छन् भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो। र रासोपाभित्र एक हिसाबले भन्ने हो भने त्यहाँ असन्तुष्टि देखिन्छ, किनकि जस्तो ललितपुर क्षेत्र नम्बर 2 मा ललितपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो सङ्गठन विस्तारदेखि लिएर अन्य काममा त्यो एकदमै खटिएर जसले काम गरेका थिए उनीहरू चाहिँ यो क्षेत्रबाट उम्मेदवार बन्लान् भन्ने रासोपाका समर्थक र शुभेच्छुकहरूको त्यो बुझाइ पनि थियो। तर रासोपामा खटिएर काम गरेका त्यो क्षेत्रका उम्मेदवारलाई भन्दा एकाएक अर्कै ठाउँबाट उम्मेदवारी जसरी दिन लगाइयो या ल्याइयो हो, यो भनेर पनि जगदीश खरेललाई हो यस्ता कुराले पनि असर गर्न सक्छ। मान्छेहरूले यसो पनि भन्न सक्छन् ताकि ललितपुर क्षेत्र नम्बर 2 मै थिए नि उम्मेदवार बन्न लायकका व्यक्तिहरू, तर किन उनीहरूलाई अवसर दिएन र जगदीश खरेललाई दियो भन्ने कुरा पनि मतदाताको मनमा त्यो उब्जिन सक्छ र यसले जगदीश खरेललाई रासोपालाई असर गर्न सक्छ। र रासोपाभित्र एक प्रकारको असन्तुष्टि पनि त्यहाँ देखिएको छ। कतिपयले भनिरहेका छन् कि रासोपामा ललितपुर क्षेत्र नम्बर 2बाट अरूले टिकट पाउने प्रशस्त आधार थिए, तर सञ्चार क्षेत्रमा टेलिभिजनमा देखिएको र केही समय मन्त्री बनेकै कारणले उनलाई टपक्क टिपेर ल्याइयो, रासोपाले टिकट दियो, यो ठिक भएन भनेर कतिपयको त्यहाँ असन्तुष्टि पनि देखिएको छ। हो, यो रासोपाभित्र देखिएको असन्तुष्टि जगदीश खरेलका लागि यो अहितकर बन्न पनि सक्छ। रासोपाका उम्मेद्वार जगदीश खरेलका विषयमा यति कुरा गरिसकेपछि अब नेकपा एमालेका उम्मेद्वार प्रेमबहादुर महर्जनका विषयमा कुरा गरौँ। प्रेमबहादुर महर्जनका सकारात्मक या भनौँ बलिया पाटाहरू के हुन सक्छन् र कमजोर पाटाहरू के हुन सक्छन् भन्ने विषयमा चर्चा गरौँ। प्रेमबहादुर महर्जन जसले 2079 को निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 2 मा विजय हासिल गरेका थिए, त्यति बेला उनले 15,025 मत प्राप्त गरेर विजय हासिल गरेका थिए भने त्यति बेला हाम्रो नेपाल पार्टी जसको चुनाव चिन्ह लौरो रहेको थियो, लौरो चुनाव चिन्हका उम्मेद्वार सुदिन शाक्य जसले 8,886 मत प्राप्त गरेका थिए, मतान्तर 6,139 रहेको थियो, जुन फराकिलो मतान्तर हो उम्मेद्वारहरूले प्राप्त गरेको मतलाई आधार मान्दाखेरि। त्यो भएर के भन्न सकिन्छ भने 79को निर्वाचनमा पनि फराकिलो मतान्तर, अझ 2074मा जाने हो भने त नेकपा एमालेका उम्मेद्वारले 10,768 मतान्तरसहित पराजित गरिदिएका थिए नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई। त्यति बेला नेकपा एमालेका उम्मेद्वारले 27,713 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका उम्मेद्वारले 16,945 मत मात्रै प्राप्त गरेका थिए। यसको अर्थ के हो भने 2074को निर्वाचन होस् या 2079को निर्वाचन होस्, दुवै निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार बलिया रहेका देखिन्थे। त्यो भएर यसपटक पनि नेकपा एमालेका उम्मेद्वारले नै जित्न सक्छन् भन्ने मनोविज्ञानले पनि मतदाताहरूमा काम गर्न सक्छ। यो नेकपा एमालेका उम्मेद्वारका लागि बलियो पाटो भयो, सकारात्मक पाटो भयो। अर्को चाहिँ अघिल्लो पटक गठबन्धन बनेको थियो, गठबन्धन थियो 2079मा। 2079मा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी लगायतका दलहरूले चुनावी गठबन्धन गरेका थिए। त्यसरी चुनावी गठबन्धन गरेर चुनावी मैदानमा उत्रिँदाखेरि त नेकपा एमालेका उम्मेद्वारले फराकिलो मतान्तरसहित विजय हासिल गरेका थिए भने अहिले त नेकपा एमालेका उम्मेद्वारले सजिलै जित्न सक्छन् भन्ने मनोविज्ञानले पनि काम गर्न सक्छ। किनकि अरू त्यतिका दलहरू मिल्दाखेरि त नेकपा एमालेका उम्मेदवारले जितेका थिए भने अहिले त ती दलहरूको आफ्नै उम्मेदवार छन्, मत विभाजन हुन्छ, त्यो भएर यसको फाइदा हामीलाई पुग्न सक्छ भनेर नेकपा एमाले सोचेको पनि हुनसक्छ र नेकपा एमालेका लागि यो बलियो पाटो पनि बनिदिन सक्छ। अनि अर्को भनेको चाहिँ नेवारी समुदायका उम्मेदवार हुनुहुने प्रेमबहादुर महर्जन र समुदायगत मत पनि उनलाई आउन सक्छ, पर्न सक्छ। यो अर्को एउटा बलियो पाटो भयो। तर अरू पनि त्यहाँ नेवारी समुदायका उम्मेदवारहरू छन्, नेवारी समुदायको प्रतिनिधित्व गर्ने, त्यो भएर यो विषयलाई त्यति धेरै बलियो पाटो भनेर भन्न चाहिँ सकिन्न। अब उनका कमजोर पाटाहरू के हुन सक्छन् भन्ने विषयमा कुरा गरौँ। जस्तो योभन्दा अगाडि 2079 को निर्वाचनमा पनि उनले जितेको अवस्था थियो र अहिले पनि अब उनलाई किन मत दिने, फेरि उनीलाई किन उनीलाई टिकट दियो भन्ने कुराले पनि नेकपा एमालेका समर्थक शुभेच्छुकहरू नै भड्किन पनि सक्छन्। किन पनि भने अरूलाई टिकट दिए हुन्थ्यो नि त, किन उनीलाई भन्ने विषयले पनि कता कता त्यो असन्तुष्टि पैदा भयो भनेदेखि यसले प्रेमबहादुर महर्जनलाई असर गर्न पनि सक्छ। अब यसलाई चाहिँ उनले कसरी आफ्नो पक्षमा पार्छन्, कसरी अन्य नेकपा एमालेकै समर्थक शुभेच्छुक नेताहरूको त्यहाँ विश्वास आर्जन गर्न सक्छन् भन्ने विषय अर्को महत्त्वपूर्ण कुरा हो। अनि नेकपा एमालेका उम्मेदवार प्रेमबहादुर महर्जनको अर्को कमजोर पाटो के हुनसक्छ भने रासोपाको लहर यति बेला देशैभर छ भनेर भनिन्छ। हो, यो लहर विभिन्न स्थानमा छ भनेर भन्दै गर्दा हो यहाँ पनि अब यसपटक नजित्लान् उनले, रासोपा या अन्यतिर जान सक्छ मत भन्ने मनोविज्ञानले काम गर्यो भनेदेखि यो अलिकति उनका लागि कमजोर पाटो यही पनि बनिदिन सक्छ। अनि अर्को चाहिँ जेनजी आन्दोलन जो भयो देशमा, जेनजी आन्दोलन भइसकेपछि यो यति बेला निर्वाचन हुन लागेको र जेनजी आन्दोलन हुँदाखेरि सरकारमा नेकपा एमाले थियो, सरकारको नेतृत्व नै नेकपा एमाले गरेको थियो। सरकारको नेतृत्व गरेको समयमा त नेकपा एमाले देशका मुख्य संरचनाहरू जोगाउन सकेन या एमाले जोगाउन सकेन देशलाई नै, विभिन्न ठाउँमा विध्वंस भयो भने नेकपा एमालेलाई किन मत दिने भन्ने कुराले पनि काम गर्न सक्छ। हो, यो प्रकारको मनोविज्ञान यदि मतदाताहरूमा त्यो विकसित भयो भनेदेखि या भनौँ सँगसँगै यसमा जेनजीहरूका माग नेकपा एमाले त्यति बेला सम्बोधन गरिदिएको भए, बेलैमा सामाजिक सञ्जाल जो नियमनका नाममा नियन्त्रणको जो प्रयास गरियो त्यसो नगरेको भए त्यत्रो आन्दोलन हुने थिएन। त्यो भएर किन एमालेलाई मत दिने भन्ने मनोविज्ञान चाहिँ मतदाताहरूमा विकसित भयो भने नेकपा एमालेलाई गाह्रो हुन सक्छ। यो कमजोर पाटो बनिदिन पनि सक्छ नेकपा एमालेका लागि। अब नेपाली काङ्ग्रेसका उम्मेद्वार, त्यसगरी नेकपाका उम्मेद्वार, उज्यालो नेपाल पार्टीका उम्मेद्वारका सकारात्मक बलिया पाटा र केही कमजोर पाटाका विषयमा छोटो चर्चा गरौँ। जस्तो नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रेमकृष्ण महर्जन छन्, उनको चाहिँ बलियो पाटो के हुन सक्छ भने यसभन्दा अगाडि 2079 को निर्वाचनमा नेपाली काङ्ग्रेसले त्यहाँ उम्मेदवारी दिएको थिएन। गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादी पार्टीका उम्मेद्वारलाई उठाएको थियो, सघाएको थियो र अहिले चाहिँ त्यहाँ नेपाली काङ्ग्रेसको उम्मेदवारी भएका कारणले नेपाली काङ्ग्रेसको उम्मेदवार रहँदाको यो समयमा नेपाली काङ्ग्रेसका समर्थक शुभेच्छुकहरूमा एक प्रकारको उत्साह पनि जागृत हुन सक्छ के रुखमा छाप हाल्न पाइयो यो पटक, त्यो भएर हालौँ भन्ने खालको नेपाली काङ्ग्रेसका शुभेच्छुकहरूमा यो प्रकारको मनोविज्ञान, मतदाताहरूमा यो प्रकारको मनोविज्ञानले पनि काम गर्न सक्छ। अनि अर्को चाहिँ उनी नेवारी समुदायका व्यक्ति हुन्, नेवारी समुदायको समुदायगत मत पनि आकर्षित हुन सक्छ, तर अन्य उम्मेदवारहरू पनि नेवारी समुदायका भएका कारणले यो पक्ष त्यति धेरै बलियो नहुन पनि सक्छ। यद्यपि यो पक्षले काम गर्न पनि सक्छ, यसमा चाहिँ यसै भनेर भन्न सकिन्न। अब कमजोर पाटा चाहिँ के हुन सक्छ नेपाली काङ्ग्रेसका भने यसअघि उम्मेदवारी नै दिएको थिएन 79मा, त्यो भएर उम्मेदवारी नदिनु पनि उसका लागि कमजोर पाटो हो, किनकि त्यति बेला उम्मेदवारी नदिँदा नेपाली काङ्ग्रेसका समर्थक शुभेच्छुकहरू भड्किए र अहिले किन अब नेपाली काङ्ग्रेसले यो पटक उम्मेदवारी दियो अर्को पटक के गर्छ भन्ने कुराले पनि प्रभाव पार्न सक्छ। र अघि नेकपा एमालेका उम्मेद्वारका हकमा भनिए जस्तै रासोपाको जुन लहर छ भनेर भनिन्छ या अरू वैकल्पिक राजनैतिक दलहरूको लहर छ भनेर भनिन्छ, उनीहरूको लहर छ, नजित्ने हो कि किन दिने भन्ने कुराले पनि डेरा जमाउन सक्छ, काम गर्न सक्छ। यो चाहिँ अलिकति नकारात्मक पाटो या कमजोर पाटो भयो। यता नेकपाका उम्मेद्वार राजेन्द्र अमात्यको बलियो पाटो के हो भन्ने विषयमा अब कुरा गरौँ। नेकपा चाहिँ यसपटक प्रचण्डले नेतृत्व गरेको त्यो माओवादी केन्द्र, त्यसैगरी यता माधव कुमार नेपालले नेतृत्व गरेको एकीकृत समाजवादी पार्टी लगायतका 14, 15, 16वटा नै पार्टीहरू मिलेर बनेको पार्टी हो नेकपा। त्यो भएर धेरै पार्टीहरू मिलेर बनेको पार्टी नेकपा भएका कारणले र नेकपा बनिसकेपछि पहिलोपटक निर्वाचनमा नेकपा जाँदै गरेका कारणले पनि उसका प्रति आकर्षण त्यो बढ्न सक्छ नेकपाका प्रति, र यो चाहिँ बलियो पाटो बन्न सक्छ। र यसभन्दा अगाडि 2079 को निर्वाचनमा एकीकृत समाजवादी पार्टीका उम्मेद्वारले त्यो क्षेत्रमा मत जति प्राप्त गरेका थिए, जस्तो एकीकृत समाजवादी पार्टीका कृष्णलाल महर्जन थिए, उनले 8264 मत प्राप्त गरेका थिए र त्यो मत जोगाउन सकेको अवस्थामा र केही थप्न सकेको अवस्थामा नेकपाका लागि सहज बनिदिन पनि सक्छ। तर त्यति बेला प्राप्त गरेको त्यो मत भनेको चाहिँ नेपाली काङ्ग्रेसको पनि मत हो। नेपाली काङ्ग्रेसले गठबन्धन गरेको थियो त्यति बेला माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी लगायतसँग, र अहिले चाहिँ नेपाली काङ्ग्रेसले त्यहाँ आफ्नै उम्मेद्वार उठाएका कारणले त्यो अनुसारको मत नपर्ने पो हो कि भनेर पनि कतिपयले विश्लेषण गरेका छन्। र कमजोर पाटो चाहिँ नेकपाको कमजोर पाटो भनेको चाहिँ जस्तो त्यति बेला गठबन्धन थियो, त्यो गठबन्धन हुँदाखेरि त त्यति बेला नेकपा एमालेका उम्मेद्वारले प्राप्त गरेको जुन मत हो त्योभन्दा झन्डै आधा कम नै मत प्राप्त गरेको स्थिति हो भनेदेखि अहिले 14, 15वटा 16वटा जति नै पार्टी एक ठाउँमा भए पनि केही पार्टीहरू जो नाम मात्रका पार्टी पनि थिए ती पार्टीहरू एक ठाउँमा उभिँदाखेरि पनि के नै फरक पर्छ भनेर पनि मान्छेहरूले भनिरहेछन्। हो, यो कुरालाई चाहिँ अलिकति जोडतोडमा जति नै ठुलो या जे भने पनि त्यस्तो चाहिँ होइन भन्ने प्रकारको भाष्य त्यो स्थापित भयो भनेदेखि यसले असर पुर्याउन सक्छ। र अर्को चाहिँ रासोपा, उज्यालो नेपाल पार्टी लगायतको जो लहर छ भनेर भनिन्छ यति बेला हो, त्यसले पनि प्रभाव पार्न सक्छ। यो पाटो पनि नेकपाका उम्मेद्वारका लागि अलिकति सङ्कटको या भनौँ कमजोर पाटो बनेर बन्न सक्छ। अब उज्यालो नेपाल पार्टीका राजाराम तण्डुकारका विषयमा कुरा गरौँ। उनको सकारात्मक पाटो, उनको बलियो पाटो भनेको चाहिँ उनी आफै सामाजिक सञ्जालमा एकदमै सक्रिय र सामाजिक सञ्जालमा बलियो पकड बनाएका व्यक्ति हुन्। सामाजिक सञ्जालमा उनको आफ्नै प्रभाव, आफ्नै पकड भएका कारणले यो उनको बलियो पाटो यो भयो, यसले काम गर्न सक्छ। अर्को भनेको उनी विभिन्न अभियानहरूमा प्रत्यक्ष रूपमा संलग्न रहि नै रहे, त्यो उनका लागि सकारात्मक पाटो बनिदिन सक्छ। र कतिपयले के भनिरहेका छन् भने राजाराम तण्डुकार जो पछिल्लो दिनहरूमा रासोपाप्रति उनको झुकाव थियो र यता जति बेला रासोपा र उज्यालो नेपाल पार्टी एक ठाउँमा उभिने भन्ने कुरा भयो त्यति बेला अब रासोपाका तर्फबाट उनीहरूले टिकट पाउँछन् भन्ने प्रकारको पनि मान्छेहरूको अनुमान थियो, तर उनले टिकट पाएनन्। बरु यता टिकट नपाउने मात्रै कुरा भएन कि उनी उज्यालो नेपाल पार्टीतिरै रहे, त्यो एक भयो भनेर केही दिन भनिएको थियो नि हो। त्यसपछि र उनीसँग चाहिँ रासोपाका समर्थक शुभेच्छुकहरू पनि कुनै न कुनै ढङ्गले जोडिएका छन् र कतिपयले त के भनेका छन् भने रासोपालाई नै माया गर्ने रासोपाकै मान्छेहरूले नै, रासोपाका जो समर्थक शुभेच्छुकहरूले नै यो ठाउँमा आएर तपाईँ उम्मेदवार बनिदिनु पर्यो भनेर भनेको र रासोपालाई जो पर्ने झर्ने जो मत चाहिँ उनीतिर पनि पर्न सक्छ भनेर पनि भनिरहेका छन्। यो उनको अर्को सकारात्मक पाटो भनेर भनौँ। अब अलिकति कमजोर पाटो चाहिँ के हुनसक्छ भने उनी यसभन्दा अगाडि पनि उम्मेदवार थिए, तर क्षेत्र नम्बर 3बाट उम्मेदवार थिए। यसपटक उनले क्षेत्र परिवर्तन गरेका छन्, निर्वाचन क्षेत्र अघिल्लो पटक 3मा अनि यसपटक चाहिँ 2मा। यो जो निर्वाचन क्षेत्र परिवर्तन गरिरहने परिपाटी हो यो चाहिँ ठिक भएन, फेरि यहाँबाट अर्को ठाउँमा उनी सरिदिन पनि त सक्छन् भन्ने कुराले पनि मतदातालाई त्यो मतदाताहरूको मनोविज्ञानमा एक प्रकारको त्यो असर गर्न सक्छ। यो चाहिँ अलिकति कमजोर पाटो बनिदिन सक्छ। र अर्को कमजोर पाटो के हुनसक्छ भने वैकल्पिक राजनीतिका प्रति जसले विश्वास गर्छन्, जो वैकल्पिक राजनीति चाहन्छन्, उनीहरूले चाहिँ अब रासोपाबाट पनि अलग्गै उम्मेद्वार, यता उज्यालो नेपाल पार्टीबाट पनि अलग्गै उम्मेद्वार, अरू पार्टीबाट पनि अलग्गै उम्मेद्वार हुँदाखेरि हो यो कुराले चाहिँ मत विभाजन हुनसक्छ। आखिर वैकल्पिक राजनैतिक दलहरू अलग अलग बाटोबाट हिँड्दाखेरि अलग अलग मत का लागि चाहिँ उनीहरूले मतदातासँग आग्रह गरिरहँदाखेरि हो अब मत विभाजन हुने हो। मत विभाजन हुँदाखेरि यसको लाभ ठुला दललाई नै, यसभन्दा अगाडिका ठुला दललाई नै हुने हो। त्यो भएर किन यिनीहरूलाई मत दिने भन्ने त्यो मनोविज्ञानले काम गर्यो भनेदेखि हो यति बेला असर पुर्याउन पनि सक्छ। यो चाहिँ ललितपुर क्षेत्र नम्बर 2 का उम्मेदवारहरूका सकारात्मक या भनौँ बलिया पाटा र कमजोर पाटाहरूका कुरा भए। अरू पनि उम्मेदवारहरू छन् यो क्षेत्रमा, यद्यपि बलिया प्रतिस्पर्धीका रूपमा जो यति बेला त्यहाँ विश्लेषण गरिएको छ, हेरिएको छ, यी उम्मेदवारहरूका विषयमा आज हामीले केही चर्चा गऱ्यौँ। अहिले हामीले जसका विषयमा चर्चा गऱ्यौँ योभन्दा बाहेकका अरू उम्मेदवार पनि बलिया प्रतिस्पर्धीका रूपमा अघि आउन पनि सक्छन्, त्यो सम्भावनालाई पनि नकार्न भने सकिन्न। हामी भोलिका दिनमा थप विश्लेषण यही क्षेत्रमा जस्तो विकसित राजनीतिक घटनाक्रमले पनि काम गर्न सक्छ, त्यति बेला के हुन सक्छ भन्ने विषयमा हामी फेरि निर्वाचन नजिक आउँदै आउँदै गर्दाखेरि हामी त्यति बेला पनि पुनः विश्लेषण गर्नेछौँ। अहिलेका लागि चाहिँ हामी यति नै कुरा गर्छौँ। अब कुन चाहिँ उम्मेदवारले जित्ला भनेर ठ्याक्कै भन्नु त्यो ठिक पनि हुँदैन। जुनसुकै उम्मेदवारले पनि जित्न सक्ने अवस्था रहन्छ। यद्यपि बलियो को भन्ने कुरा चाहिँ यहाँहरूले 79-74को निर्वाचन, त्यसपछि विकसित राजनैतिक घटनाक्रमलाई पनि आधार मानेर र यो विश्लेषणलाई पनि आधार मानेर केही अनुमान गर्न सक्नुहुनेछ। अहिलेका लागि बिदा भयौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।